Another video. आज चाहिँ हाम्रो ट्विन्स बोइजको बर्थडेको दिन अनि हामी बर्थडे सेलिब्रेसन गर्नलाई तयारी गर्दै थियौँ। अनि आज फेरि अर्को पनि गुड न्युज, आजै नै फेरि दिदीलाई पनि हस्पिटलमा एडमिट गर्नुपर्ने भएको छ। अनि हामी चाहिँ यहाँ तयारी गर्न सुरु गर्दै थियौँ। बाहिर यसो भिनाजुहरूलाई सरप्राइज दिउँ भनेर यहाँ डेकोरेसन गर्ने तयारीमा थियौँ, तर म चाहिँ अब हस्पिटल जाने पर्ने भयो। यता हाम्रो अल्छी भान्जो भने नआउनु बिचरा सिकिस्त भएर बसिरह, अर्कोमा खुसी छ।
त्यसको
अब साथी आउने भयो,
I'm very happy भन्नु छोरा।
साथी आउने भयो भने हाम्रो सानो मान्छे चाहिँ अब ठुलो भइसकेछ होइन।
यसले बोकेर के राख्नु र यसलाई एउटा छुट्टै सेक्युरिटी गार्ड बस्नुपर्छ जस्तो होइन। यसले चाहिँ छोड्दैन किनकि एकदमै छुच्चो केटा छ यो।
सो हाम्रो चाहिँ दिदीको डेट चाहिँ अलिक पछिकै थियो, 12 गतेतिरको थियो है, 12 गतेतिरको डेट थियो। तर आज इमर्जेन्सी हामी फलोअपको लागि जाँदाखेरि नै आजै एडमिट गर्नुपर्ने भएर होइन, बर्थडेको दिनै आजै नै बाउ छोरा कि बाउ छोरीको बर्थडेको दिनै एकैचोटि बर्थडे हुने छाटकाट देखेको छौँ।
आज बर्थडेको दिन आउनु क्या
त्यही पनि के हुन्छ, पहिला हस्पिटलमा गएर हेर्छौँ अनि तपाईँहरूलाई
हाम्रो ट्विन्स कपालमा पनि भिडियो आइरहनेछ। भिडियोको लागि मोबाइल पठाइदिँदैछु होइन। मोबाइल छोडिदिएको थिएँ मैले, छोडिदिएर जानुभएको थियो होइन बर्थडे मनाउनको लागि भनेर, तिमीहरू प्रिपेरेसन गर्दै गराऊ भनेर चाहिँ छोडिदिनु भएको थियो। तर अब यो हस्पिटल जान्छ भिडियोको लागि। बाई गाइस, त्यहीँबाट अब चाहिँ हामी सबै डिटेल हामी देखाउनेछौँ। लु ज्याकेट चिसै ज्याकेट लगाइस् त तैँले, यस्तो चिसो हेरेको शान्ति हो।
त्यही हो, भेनाजुहरूलाई चाहिँ एकदम बवाल सरप्राइज दिउँ भने। चिसो छैन,
अरू ज्याकेट छैन,
चिसो छैन, छैन त्यो ज्याकेट मैलो भयो। भेनाजुहरूलाई चाहिँ बवाल सरप्राइज दिउँ भनेर हामी चाहिँ यहाँ डेकोरेसन गर्नतिर लागिरहेको थियौँ, तर इमर्जेन्सी हस्पिटल जानुपर्ने हो।
हस्पिटलमै डेकोरेसन गर्नु पर्ला।
अब शङ्कर भेनाजुलाई थाहा छैन होला होइन,
सङ्गल भाइ पनि रफ्तार
मेरो दाइ भन्दै
रफ्तार आउँदै हुनुहुन्छ उहाँ पनि भाइ भने।
त्यही हो। अब खुसीको खबर चाँडै नै आउँदैछ, तपाईँहरूलाई पनि अपडेट दिँदै गर्नेछौँ। अब चाहिँ म हस्पिटल जान्छु अनि त्यहाँ के कस्तो भइरहेछ तपाईँहरूलाई देखाउनेछौँ। यस्तो राति भइसकेको छ, हस्पिटलको लागि निस्केको छु म चाहिँ। बर्थडेको तयारी गर्न पाएन, अब हस्पिटलको लागि निस्किँदैछु। के हुँदैछ त्यहाँ चाहिँ विकल्प भेनाजु र दिव्या दिदी मात्रै हुनुहुन्छ। म चाहिँ यहाँ पठाउलाई कुरेर बसिरहेको छु। अब एकदमै नर्भस एक्साइटेड के भनौँ, सबै चिज एकैचोटि भइरहेछ। के हुने हो, कहाँ कतिखेर के हुने हो थाहा छैन। नर्मल हुने हो कि अपरेसन गर्नुपर्ने हो। सो अब यो चाहिँ हस्पिटल गएरै थाहा हुन्छ। सो म यहाँ चाहिँ हस्पिटलमा आइसकेँ। यहाँ चाहिँ हाम्रो भान्जाहरू चाहिँ अगाडि नै यहाँ आएर पुरा कुर्न थालिसकेको रहेछ, मभन्दा अगाडि आइसकेको रहेछ। ल हिँड हस्पिटल जाउँ। एकचोटि चाहिँ फोन हान्छु म दिदीलाई, दिदीको नम्बरमा।
ठिक भयो तर पनि।
भान्जाले चाहिँ गिफ्ट पनि बोकेर आएको रहेछ। अब गिफ्ट हस्पिटलमै, यहाँबाट चाहिँ कुन वार्डमा छ भन्ने कुरा पनि थाहा छैन। टिचिङमा चाहिँ म हिजो अस्ति पनि 2-4 दिन बसिसकेको थिएँ, उपलब्ध हुन सकेन अरे। सो अब कहाँ खोज्नु जाने होला। यहाँ चाहिँ हाम्रो कल्पना दिदी टुल्टुङ टुल्टुङ हिँडिरहनु भएको छ। भान्जो अर्को पनि आउने भयो त भाइ। ए त्यो प्रेग्नेन्सीहरूको लागि प्रसुति गृह भन्छ होइन, प्रसुति गृह खोज्दै हिँड्दैछौँ हामी चाहिँ यहाँ। प्रसुति गृह नभेटेर तन फोन पनि लाग्दैन। भर्ना गर्नु पर्दैन रे,
सिटिजी गरेपछि थाहा हुन्छ नि,
म त भर्ना गर्छ भनेर पुरै लुगा सुगा कालो सालो यसो डाइपर साइपर बोकेर आएको।
अब सिटिजी गरेपछि थाहा हुन्छ।
ए हामीले त प्लान बनाइसकेको थियो पुरै हस्पिटलमै केक काट्ने भनेर प्लान बनाइसकेको थियौँ।
कस्तो छ अवस्था पाउनु जस्तो अनि तिनवटा बर्थडे मनाउनु
सुत्केरी मान्छेले तगडै छ त अहिलेसम्म। हेरौँ, अल्ट्रासाउन्ड गरेपछि थाहा हुन्छ हामी यहाँ बस्ने कि नबस्ने भनेर। म त पुरै बसिसक्यो होला, आसन ग्रहण भइसक्यो होला भनेर, वार्डमा पुरै भर्ना भइसक्यो होला भनेर सोचेको थिएँ, तर भएको रहेन रहेछ।
म त के भन्छ, म चाहिँ
अब चाहिँ हामी बस्छौँ कि बस्दैनौँ भान्जा चाहिँ बर्थडे मनाउनु भनेर आएको थियो, तर के गर्ने यस्तो अवस्था आयो। एकदमै निराश देखिन्छ हाम्रो दिव्या दिदी चाहिँ। Don't worry, हामी पनि छौँ साथमा, केही हुँदैन, यो चिन्ता लिनु पर्दैन।
वा वा वा। अनि फेरि केक चाहिँ कहिले लिनु जाने?
अब
छिटै त भयो।
आफ्नो बहिनीको यस्तो अवस्थामा नि हाँसेर बस्यो बिचारी।
तिनवटा बर्थडे
हेलो,
उता भेना चाहिँ एकदम टेन्सनमा देखिनुहुन्छ, अघिदेखि न्याउरो मुख बनाएर बसिरहनु भएको, टेन्सन लिनु पर्दैन, अल is well भन्दै बस्ने हो।
म चाहिँ पुनः ठुलो मामु हुन लागेको भएर खुसीले हाँसे हाँसे कन्ट्रोलै भइरहेन।
बिचरा मेरो दिदी मुटुमाथि ढुङ्गा राखेर त्यही पनि मुस्कुराइरहनु भएको छ।
म दादा हो, म चाहिँ दादा हो,
यस्तो स्ट्रङ हुनुहुन्छ हाम्रो सिस्टर।
म ठुलो दादा हो।
त्यता खल्तीको पैसा सकेर पेपरै पेपर। हामी चाहिँ यहाँ बसिरहेछौँ रिपोर्ट कुरेर। उहाँ चाहिँ एकदम नर्भस भइरहनु भएको छ, आज बस्नुपर्छ कि भनेर। बर्थडे मनाउन पाइएन त हामीले त।
अब हस्पिटलमा मनाउनु।
तिनवटा बर्थडे एकैचोटि मनाउनु।
तिन तिनवटा केक एकैचोटि काटिन्छ, अर्को सालबाट तिनवटा केक काटिन्छ आज बस्नु पऱ्यो भने।
गर्नु गर्नु पनि कमसेकम
वास्तवमा डक्टरले चाहिँ वार्डमा राखिसक्नुपर्छ भन्नुभएको रहेछ, औषधि चढाउनुपर्छ भनेको रहेछ, तर बेड खाली नभएर हामी चाहिँ बेडको लागि कुरिरहेछौँ। सरकारी हस्पिटल प्याक छ है।
10 मिनटमा भयो।
आज घर चाहिँ गइन्छ कि बसिन्छ यतै? आज यतै बसिन्छ कि घर गइन्छ?
खै अब सिटिजी गरेर थाहा हुन्छ। बेड खाली छैन कि आज भर्ना गर्नु भनेको थियो, अनि बेड पनि खाली छैन कि अब त्यो सिटिजी गरेर कन्डिसन कस्तो छ बेबीको हेरेर थाहा
प्र्याङ्क कर रहा है।
यस हाम्रो कायन्स ब्रोले पनि धेरैचोटि प्र्याङ्क गरेको हो हामीलाई होइन। अनि यता अर्को को नाम के, नाम साम चुज गरेको छैन भने
खै अब छोराछोरी के हो, घरबाट खाट बोकेर आइज
यहाँ चाहिँ हामीले बेड पाएको छैनौँ, त्यही भएर घरबाट एउटा पलङ मगाउनु थालेको छ, पुरा डबल बेड।
त्यो भए पलङ लिएर आइज।
अर्डर गरिरहेको छौँ हामीले।
यता फर्निचर छैन, नर्सले डबल बेडको एउटा किङ साइजको लिएर पाइसकेपछि
तपाईँ
किङ साइज राख्ने ठाउँ छैन र भाइको खाट ठिक्क हुन्छ त्यो एउटा सिङ्गल बेड।
तपाईँ लिएर आइदियो दुइटा उहाँको ठाउँमा लिएर आइदियो।
आमा र बच्चा नअट्ला नि, आमा त अट्ला।
ए अहिलेको अवस्था हेरेर चाहिँ दिव्याले नि ढाक्छ त्यो पलङ।
साँच्ची बच्चा छोरा छ कि छोरी छ भन्ने कुरा त आमा बाउलाई त थाहा होला नि हौ।
के अरे
छोरा छोरी छ के छ भन्ने कुरा त आमा बाउलाई थाहा होला नि।
ए थाहा छैन हो, हामी यो खै थाहा छैन कि सरप्राइज हो।
सरप्राइज हो। अब बर्थडे गिफ्ट के के सरप्राइज आउँछ थाहा छैन।
एक सन्तान ईश्वरको वरदान हो के भन्थ्यो नि, समथिङ समथिङ।
खै अब यहाँ बच्चाले पनि प्र्याङ्क गऱ्यो भने छैन, घर जाऊ नानी भन्यो भने छैन।
एकदम
होस् मम्मी बाहिर नआउने जाडो छ भनेर बस्दा बस्दै होला।
म चाहिँ पुरा आत्तिएर आइरहेको थिएँ त्यहाँ, पुरै दौडी दौडी पठाउ खोजेर पठाउमा चढेर आएको थिएँ, एडमिटै भइसक्यो होला भनेर, तर एडमिट चाहिँ भएन रहेछ।
मैले त सोचेको थिएँ होइन केक लिएर जान्छु अनि घर राखेर आउँछु भनेको, छैन सिधै आउनु भने अनि कुद्दै कुद्दै आएँ म त भएन त दिव्या त हेर्छु।
आज केक घरमा गएर काटिन्छ सबजना पुरै निस्केर होइन।
तर सुजन घरबाट केक लिएर आइज नि जहाँबाट।
म त जान्न हौ केक लिन।
जानु
म पुरै
यस्तो डेन्जर दामी केक अर्डर गरेर
टाउको दुखेर ज्वरो आउला जस्तो भएर मुर्छाएर सुतेर बसिरहेको थिएँ। फोन आएर ए एडमिट भयो भनेर म जराक जुरुक उठेर लुगा सुगा फेरेर अनि दौडेर आएको। साँच्ची हो, जिस्क्या भने होला।
केक आज यस्तो फेरि दरबार जस्तो केक अर्डर गरेको छु फेरि आजै भन्दा फेरि
ताजमहलै बनायो क्या।
खतरा केक अर्डर गरेर
ए खतरा केक रे, के हो यस्तो यो पुलुन्डा पुलुन्डा पुलुन्डा।
भ्यालेन्टाइन डे आयो नि त।
केटाको बर्थडे छ, केक चाहिँ त्यो केटीको जस्तो छ, के हो के हो यस्तो यो।
फेरि आज मेरो टाउकोबाट के आएको थियो हेर यस्तो
भ्यालेन्टाइन डे मनाउनु पर्छ क्या आज त, भ्यालेन्टाइन डे होइन।
12 बजीदेखि भ्यालेन्टाइन एउटा नर्सलाई पठाइदियो भाइ
यहाँ नर्स राम्री छैन।
अब यो उसको नर्स माला
यसको नर्सले अपरेसन
यस्तो कुरा नगरौँ होला, यस्तो
म चाहिँ किन हाँसोलाई बिरामी मान्छे।
बिचरा हाँसेछु भने
बिरामी मान्छे हाँसेर बसिरहेछ होइन। यहाँ फेरि नर्सहरू राम्री छैन कि, सब डेन्जर डेन्जर थर्काउने खालको छ नर्सहरू।
अर्कोले एउटा राम्रो भाइ आज मेरो टाउको किन निस्केको हेर्नु
छ्या फोहोरीहरू।
नुहाएपछि हौ।
त्यही नै हो, अब हाम्रो एडमिट हुन्छ कि हुँदैन थाहा छैन।
होला एक महिना भयो होला।
अनि म चाहिँ अब एडमिट नहुँदासम्म चाहिँ बस्छु होला। म बस्नुपर्छ कि पर्दैन?
खै अब
जा केक लिएर आएर घरमा तयारी गर्दै
तयारी गर्दै घरमा
यस्तो अवस्था नि के केक सेक काटेर बस्नु हो भने चिन्ता।
के थाहा म मासु
भाइ हो मिलेर
यता चाहिँ होइन मासु किनेर बोकेर आएको छ हस्पिटलमा, मासु बोकेर
मासु
दिव्या सुत्केरी भएपछि हस्पिटलमा मासु पकाएर
मासु पनि
बर्थडे मनाउनु भनेर मासु सासु किनेर आएको होइन। तर
ए घर नै जाउँ न यार।
ए तिमी त बोल्दै नबोल, तिम्रो दाँतै छैन, कस्तो नराम्रो देखिरहेको थियो र।
मोए मोए
गर्नु मासु लिएर गएर पकाएर खुवायो नानी ल्याइदिनु
गर्नुलाई भोक लागेर बिचरा, तिमी के खाने भन त म खुवाउँछु।
गर्नु भोक हो। बिचरा मेरो भाइ पनि आएको छ मेरो लागि, मलाई हौसला दिन आइरहेको छ।
यता भेटाएको के अरे टाउकोमा हात लाउँदै आउनु भएको
क्या हुआ?
जाउँ, खाना खाएर आउनुपर्ने भयो भरे।
त
दुईजना मात्रै हुन्छ अब। हामी चाहिँ सिटिजी गर्न जानुपर्ने भयो अब। जाउँ।
के भयो आज बस्नुपर्ने भयो कि?
अब अझै थाहा हुन्छ, तपाईँसँग त्यसै बस्नु परि नै हाल्छ। खाना
अहिले दुईजना कति टाइम लाग्छ?
ल ठिक छ, के यसो नास्ता पानी गरौँ न त, मलाई पनि लास्टै भोक लागिरह, जाउँ न त, केही खानेकुरा खान्छु।
हो पहिले घर
खानेकुरा खुवाउनु दुईजना टाइम लाग्दैन क्या कता कता।
मौकामा हामी पनि चौका हानिदिउँ।
कति टाइम लाग्छ? मैले सिटिजी गर्दा कति टाइम लाग्छ?
के हो यो?
मासु
साँच्चीकै मासु के गर्नु भएको?
त्यहीँनिरबाट अनि
अनि त्यहाँ फोन नम्बर छैन है।
हामी चाहिँ यहाँ अब एडमिसन हुन्छ भनेर आएको थियौँ, तर अब धेरै नै टाइम लाग्ने भयो। 10 बजे हाम्रो रिपोर्ट आउँछ, अनि त्यसपछि थाहा हुन्छ एडमिसन हुने कि नहुने भनेर। त्यही भएर म चाहिँ कल्पना दिदी र भान्जालाई चाहिँ पुऱ्याउन जाँदैछु घर। अनि उता पनि घरमा कुरिरहनु भएको छ। सो यता चाहिँ भेनाजु बसिरहनु भएको छ दिदीसँग, केही पऱ्यो भने कन्ट्याक्ट गर्नु भनेर हामी चाहिँ अब घर जाँदैछौँ। घरमा बर्थडे मनाउन कुरिरहनु भएको होला। यता बर्थडेमा पार्टी खान आउनेहरू पनि बिचरा भोक भोकै छन्। सो अब चाहिँ जान्छौँ हामी घर।
हस्पिटलमा बाँच्छ नि
सो म चाहिँ घर आइसकेको छु अनि यहाँ हाम्रो बर्थडे बोय चाहिँ एकदम निराश हुनुहुन्छ, यसपालि केक काट्न पाएन भनेर।
बर्थडे बोय के रुन लाग्नु भयो क्या
रोइरहनु भयो।
ए म निराश, मलाई भनेको?
तपाईँ चाहिँ? नरुनु।
ए होइन होइन, जाडो भएर हो ठाउँमा।
ए मेरै पो बर्थडे हो क्या?
मेरै पनि बर्थडे हो।
बेबीको बर्थडे, बेबीले बर्थडे नै मनाउन पाएन त।
अनि यसपालि त अनि मुमिठा नै गर्नु पाएन त भेनाजु।
होइन, खासै बनाउनु मनाउनु मन पनि छैन, एकदम धेरै के भन्छ ऊ भइरहेछ कि म नमनाऊँ जस्तो। अब खासै केक सेक काट्न खासै मन छैन। अब
ज्ञानी अरे म भए रोइसक्थेँ हौ। के गर्नु,
खासै मनाउनु मन थिएन। अब त्यो माथि यता अर्कै न्युज सुनेर चाहिँ हामी चुप लागि वेटिङमा थियौँ। के त्यहीँ गराउनु भयो हो हस्पिटल गएर?
अँ हामी हस्पिटलै गएर आएको।
कति बज्यो? 10 बजिसक्यो होइन, दिव्याहरू चाहिँ आइपुगेकै छैन, हामी चाहिँ वेटिङमा छौँ।
यसपालि चाहिँ भेनाजुहरूले बर्थडे नै मनाउन मन गरिरहनु भएको थिएन।
के आज हस्पिटलमा बस्नुपर्छ भनेर भाइ?
आज एडमिट गर्नु नि पर्न सक्छ अनि फर्किन नि सक्छ भन्दै हुनुहुन्थ्यो।
आज हाम्रो छोराछोरी जो पनि आजै बर्थ 12 बजीभन्दा अगाडि बर्थ भए त कस्तो राम्रो हुन्थ्यो। अब अरू वर्षमा हाम्रो बाउको सट्टा छोराछोरीकै मनाउँ भन्नु पाइन्थ्यो नि, बच्चाहरूको मनाउनु पाइन्थ्यो नि, हामी चाहिँ छेउमा बसेर ताली लाउनु पाइन्थ्यो।
यो तपाईँको इच्छा पुरा हुन नि सक्छ, किनभने त्यहाँ एडमिट गर्न लाग्नु भएको छ।
झ्याउ लाग्यो बुढो।
अनि एडमिट भयो भने चाहिँ हामी फेरि पनि जानुपर्ने हुन्छ हस्पिटल।
उमेर बढ्दै गइसकेपछि यस्तो केक सेक बर्थडे केक काट्ने भन्ने चाहिँ खासै मन लाग्दो रहेछ हो। किन के भयो कुनि?
बुढेसकालले छोए जस्तो छ भेनाजुलाई।
बुढेसकालले चाहिँ केटी।
म झन् राति 12 बजी उठेर बसेको अरे।
म त निन्द्रामा कसले ह्याप्पी बर्थडे भन्छ कसले भनौँ भनौँ लाग्यो। तिमीले भनेको थियो है मलाई हिजो। ट्विन्स कपालको भएर त आजभोलि फोहोर देख्न थाल्छ, सफा गर्नु नि भन्छ नि, त्यही माथि यस्तो बिजोग देखिएको छ त।
गर्नु कस्तो खतरा सरप्राइज दिन मन थियो होइन, तर आज फेरि दिव्या हस्पिटल जानु पर्यो है, त्यो भएको भएर चाहिँ
ए तिमीले मलाई सरप्राइज दिनु मन थियो?
तर हामी सबजना मिलेर यहाँ डेकोरेसन गर्ने भनेर प्लान गर्दै थियौँ, फोन आइहाल्यो।
डेकोरेसन गर्ने भन्ने प्लान थियो होइन। मैले मासु सासु पनि लिएर आएको थिएँ होइन, अब कहाँ के हुने हो भनेर त्यो मासु त खायो खाना त होइन, त्यही पनि अब रमाइलो अब त्यो चाहिँ गर्न पाएँ। ठिकै छ, अब हामी बेबीको आगमनमै खुसी हुन्छौँ हामी चाहिँ, अब आगमन चाहिँ पर्खेर हुँदैन के
होइन, अब 12 बजीभन्दा अगाडि यदि एडमिसनै हुनु भएर 12 बजीभन्दा अगाडि भने त्योभन्दा खुसी केही हुँदैन नि। आजकै दिन ट्याक्कसँगले बर्थडेकै दिन अर्को भन्टाङ भन्टाङ जो भयो नि आउनु पाए त होइन, खुसीको कुरा हो।
औ त्यही नै हो गाइस। के भयो दिव्या, अनि के गर्यो साथी हस्पिटलमा?
हस्पिटलमा चाहिँ अब त्यो अल्ट्रासाउन्डहरू चेक गर्दै हुनुहुन्थ्यो, ब्लड टेस्टहरू गरेको, अल्ट्रासाउन्डहरू चेक गरेको। अब त्यसपछि अब त्यहाँ यता
सिटिजी गर्नलाई के सिटिजी भने के भन्नु,
सिटिजी, त्यही सिटिजी हो कि एबिसिडी के हो,
अनि काभ्रे दिव्यालाई आज हस्पिटल एडमिसन हुँदाखेरि तिमीलाई केही याद आएन?
धेरै कुरा याद आयो नि, त्यो अब टेन्सन लागिरहेको थियो मलाई चाहिँ, हो के हुने होला डर लागिरहेको थियो।
के याद आयो भन त?
अब बेसाको त्यो अब औषधिहरू चढाएपछि कस्तो गाह्रो हुन्छ नि त, त्यो भएर म चाहिँ जान पाइनँ भनेर चाहिँ गुनासो लागिरहेको थियो। त्यही नै हो, अब के हुन्छ दाइले फोन गर्नुहुन्छ, त्यसपछि अब हामी बुढाले
हामीले त हस्पिटलमै केक सेक काटेर बर्थडे मनाउनु पर्छ कि क्या भनेर नि सोचिसकेको थियौँ।
म थिइनँ नि त फेरि त्योमा एक्सिडेन्टमा।
त्यही भएर नि सोच्दा सोच्दै सक्यो।
हाम्रो प्लानिङ चाहिँ के भएको थियो भने 10 बजी रिपोर्ट आउँछ भनेको थियो नि त। अनि त्यसपछि भर्खर 7, 7:30 हुन लागेको थियो। अनि त्यसपछि केक लिएर आउने, अनि त्यहीँ कतै चौरा बसेर केक काट्ने, अनि केक लिएर आउने पहिला भाइ आउँछ, सुजनलाई लिएर गएर, भाइ र सुजन गएर केक लिएर आउँछ। अनि त्यसपछि हामी त्यहाँ चौरा बस्ने, अनि तपाईँहरू दुईजनालाई बोलाउने, अनि त्यही चौरमा बसेर केक काट्ने, टाइम पास पनि हुन्छ, 10 बजी रिपोर्ट आउँछ भन्ने प्लानिङ गरेको थियो।
राति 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 चोरमा।
चौरमा अनि त्यस्तो गर्ने भनेको थियो। फेरि हामी खाजा खाने भनेर मोमो खाने भनेर गयो, अनि एकछिन टाइम लस भयो। फेरि यता आएर सिटिजी गर्ने भनेर यता भित्र छिर्यो, अनि त्यत्तिकै नगए, नत्र हामी चौरमा भए पनि केक काट्ने भन्ने प्लानिङ गरिरहेको थियो।
ठिक छ, काट्नुपर्छ। अब उता एडमिसन भयो भने त गएर काटौँला, तर अब सक्यो दिदी टाइममा।
मेमोरेबल हुन्थ्यो नि त त्यस्तो गरे भए पनि।
मेमोरेबल त हुन्थ्यो साँच्चै भन्नु चाहिँ। म नि ढिलो आइपुगेँ।
तर तपाईँको इच्छा पुरा हुँदैन, आज हुँदैन, भयो भने भोलि। अब
होइन, मलाई के काट्ने डर त छैन, म नि ढिलो आइपुगेँ बाहिरबाट।
डर
त्यो माथि सन्चो पनि छैन, त्यो को लागि बसिरहेको छु के हुन्छ भनेर। अब त्यतिबाट हस्पिटल छिर्न आँटेको थिएँ, फेरि यहाँ सबैजना जानुभयो अरे भन्ने सुनेर चाहिँ म
कल पनि 10 बजी 15 छिर्यो।
गर्छ होला विकल्पले, गर्छ होला नि,
गर्छु भन्नुभएको थियो।
गर्छ होला नगर, गरिहाल्छ नि। धेरै चासो दिनु नि हुन्न हामीले, उताबाट चासो आइरहन्न। अहिले चाहिँ नजिकै छ परू, हाम्रो प्यारेन्ट्सको पारामा चाहिँ पाटन पुगेका थियौँ, त्यो
पाटन
पल्लो छ।
पल्लो थियो। कहाँ दिदी के अरे?
बरु पाटन त बरु म पास भइसकेँ यार, कहाँ के छ भन्ने थाहा भइसक्यो। यो हस्पिटल त पहिलोचोटि गएको, कता के हो के हो।
यहाँ त बझाङ पाटनमा मलाई नि सबै थाहा छ। अनि अर्को कुरो
हेलो, क्या हो रहा है? दिव्यालाई गाह्रो गाह्रो बनाइराख नि। ए हुन्छ नि त, सिटिजी गरेपछि के हुँदो रहेछ भन्नु न। हुन्छ, कल गर। हुन्छ, हामीले त खाना खाइसक्यो, यहाँ बस्ने त कल गरौँ न। हस्। के त्यो बेला चाहिँ गाह्रो गाह्रो भइरहेछ अरे, सिटिजी गर्न लिएर जान थाल्दाखेरि त्यसपछि थाहा हुन्छ अरे, अनि कल गर्छु अरे।
अझै गरे होइन?
गरे होइन चाहिँ।
होइन कि काव्यको पालामा त नि दिदी म के अरे एक दिन कि दुई दिन भएको थियो, अनि हस्पिटलमा बस्यो, निन्द्रा अलि व्याकुलै भइयो। अनि रिनाको कोठा दिएँ रिनालाई, रिनाकोमा सबैजना हुन्छ, बरु घर घरै आराम गर्नु पर्यो भने सुत्छु भनेर यहाँ आएको। बाबु भइसकेको थियो नि, अनि यत्रो लामो बाटो आएँ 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 यहाँ आएर बेडमा सुतेको मात्रै थिएँ। बाबुलाई आइसियुमा राख्नु पऱ्यो भने सातो पुत्लो उडेर म त जुरुकै उठेर जे छ त्यो लुगा आएर लुगा जे चेन्ज गरेर बसेको मान्छे पनि त्यत्तिकै गएको थिएँ क्या म।
क्लिप।
त्यो चाहिँ मलाई एकदम झलझली आउँछ।
पल्लो छ, म त ओर्दा ओर्दा आइपुग्दैन।
होइन, म त झलझली त्यो आइसियुमा राख्नुपर्छ अरे भन्ने बित्तिकै त सातो पुत्लो उड्यो। म त एक्लै थिएँ, सुतिरहेको थिएँ, ढोकामा चाबी साबी लाएर जुन लुगा लगाएको त्यही गएको थिएँ। उहाँ फेरि उसको साथीहरू आइरहेको रहेछ, म त के भन्नु भन्नु बिजोग भएर पुगेको छु क्या। त्यो घोष सबासी भनेको थियो, त्यो चाहिँ म कहिले बिर्सिदिनँ क्या। आइसियु भन्नु बित्तिकै सातो पुत्लै उडेको थियो क्या मेरो चाहिँ। आम्मो सातो त्यो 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 क्षण चाहिँ
जस अब एकदमै गाह्रो अवस्था थियो, 10 दिन थियो, 10 दिनै टेन्सन भरेर बसेको थियो।
10 दिन बसेँ है
हस्पिटलमा 10 दिन त बसेको म
10 दिन होइन, 10 11 दिन आइपुग्यो होइन।
ठ्याक्कै।
म चाहिँ, एक दिन कि 2 दिन मात्रै बसेँ होला।
न्वारन गर्ने अघिल्लो दिन आइपुगेको थियो।
हस्पिटल बस्नु जतिको झ्याउ केही हुन्न, अब यस्तो बेला बस्नु परि नै हाल्छ, नबसे पनि हुन्न। अब राम्रो होस् भन्ने कुरा हो। राम्रो भयो भने त राम्रो भयो भने त हस्पिटल 2-4 दिन बसेर के हुन्छ र, 2-4 दिन बस्नु पऱ्यो बसौँ होला, त्यसपछि घरमा छँदैछ होइन नयाँ मान्छेको आगमन, ठिक छ।
सकेसम्म राम्रो होस्, आमा र बच्चालाई नै राम्रो होस्।
अब राम्रो होस् भन्ने पर्खाइमा छौँ। बर्थडे सधैँ सधैँको सालहरू बर्थडे केक बर्थडे भनेको
बर्थडे, अब बर्थडे भयो।
यसपालि केक काट्न पाइएन भनेर नरोइकन बस्नु होला।
जन्म केही छैन,
ज्ञानी हुनु होला।
अर्को पालि 2 तलाको, यसपालि 1
बेबी सावरको केक खाँदा खाँदा म त अब
गुनासो छैन।
तलाको केक नभएर 2 तलाको केक।
यहाँसम्म आइसकेको
बेबी सावरको भिडियो यहाँ हिजो बनाउनु भयो जस्तो लाग्छ, त्यही भिडियो त हाल्नु पाउनु भएको छैन जस्तो लागिरहेछ मलाई हाम्रो गाइजहरूले। बेबी सावरको केक खाँदा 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 दिनकै दिनकै वाक्क भइसकेको छ भन्नु चाहिँ।
हिजो भर्खरै बेबी सावर गराएको थियो दिदीको छोरीको। बेबी सावरको केकले नै हामी त अगाइसकेका छौँ होइन। Baby shower plus happy birthday गरेर हिजो केक काटेर काट्नु पर्ने
त्यही गर्नुपर्ने रहेछ क्या।
सो त्यही नै हो गाइज, हामी चाहिँ अब गुड न्युजको पर्खाइमा छौँ। सबैजना एकदम नसुतिकन बसिरहनु भएको छ आधी रातसम्म, के होला कसो होला भनेर। हामी पनि एकदम आतुर छौँ न्युज सुन्नको लागि। एडमिट भए तसै हामी पनि दौडिहाल्ने।
हामी चाहिँ झ्याक झ्याक निन्द्रा लागे पनि हामी चाहिँ बा हस्पिटल जानुपर्ने हो के हो नि भनेर हामी चाहिँ निन्द्रा लागेको छैन, त्यही भएर पर्खेर बसिरहेको छौँ।
10:30 भइसक्यो।
अब 10 बजे 10:30 बजेपछि नै रिपोर्ट आउने भन्नुभएको थियो। अब रिपोर्ट आएपछि हामीलाई कल गर्नुहुन्छ, त्यसपछि अनि हामी पनि ढुक्क हुन्छौँ। अनि हस्पिटल दौडिने हो कि सुत्ने हो त्यसपछि थाहा हुन्छ। सो अपडेट दिँदै गर्छौँ। आजलाई यति नै, फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye.